राज्यमा यत्रो विदण्डता भइरहेछ कि चाहिँ त्यो सहकारीको कुराहरू उठिरहेछ, राज्यमा यत्र यत्र चाहिँ भ्रष्टाचारका कुराहरू भइरहेछ, यति त्यति ठुल्ठुलो चाहिँ यहाँ स्क्यामहरू घोटालाहरू देखिरहेछ। अनि सरकार काम नगर्ने, एउटा मान्छेलाई दुई दुई दिनमा अदालत परिवर्तन गराइरहेछ, हाजिर गराइरहेछ एउटै मान्छेलाई। त्यो मान्छेले उसको मानव अधिकार कहाँ गयो? प्रत्येक दिन कहिले राति उठाएर निन्द्रामा कुदाएको छ, कहिले चाहिँ सुतिरहेको मान्छेलाई उठाएर हिँडाएको छ, कुदाएको छ, यो अड्डामा हाजिर गराएको छ, त्यो अड्डामा हाजिर गराएको छ। तपाईँहरू भन्न होला अदालतले के हेरेको छ? अदालतको एउटा के हुन्छ भने टाइम हुन्छ उसले हेर्ने, उसले हेर्न परेपछि अदालतले हेर्छ, नहेर्ने होइन। किनभने न्यायाधीशहरूले आफूलाई दुर्गन्धित हुने गरी, कोही कोही न्यायाधीशलाई छोडेर सबै न्यायाधीशले दुर्गन्धित हुने गरी काम चाहिँ गर्दैन। त्यसैले न्यायालयले हेर्ने बेलामा हेर्छ, तर सरकारले के गरेको छ? एउटा मान्छे कतिवटा अदालतमा कुदिसक्यो, कति महिनादेखि कुदिरहेछ। त्यो त अति नै हेर्दाखेरि हामीलाई पनि लाजमा कस्तो शरम नै आउन थाल्यो क्या, अब यो त के हो, यो हदै भयो।
पर्छ। माननीय गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ, यसैलाई मेरो उजुरी मानेर भोलि त्यो वारेन्ट जारी हुनेछ भन्नेमा म विश्वस्त छु, किनभने उहाँले दुईटा पासपोर्ट युज गरेर भएको छ। कुनै महान्यायाधिवक्तालाई यो अधिकार दिँदैन। जुन कुरा जहाँसम्म छानबिनको कुरो छ, मैले भन्ने आएको थिएँ, म सघाउँछु। म यो देशको एउटा वरिष्ठ नागरिक हो र म सबै कुरालाई सघाउँछु। तर जुन हिसाबले हचुवाको बलमा नव के भन्छ अधिनायकवाद, नव अधिनायकवाद जुन देखिया छ, यो तपाईँहरू हामीलाई सबै प्रेस स्वतन्त्रतामाथिको कुठाराघात हो। आज कार्यकक्षबाट मलाई गिरफ्तार गरेर लगिँदैछ, म यसको अन्तिमसम्म लडाइँ लड्छु। तर यो देशमा कानुन छ भने दुईटा पासपोर्ट बोक्ने सहकारी ठगीमा यत्रो प्रुफ आएको न्युज, किनभने मलाई गिरफ्तार गरिएको नागरिकता काण्डमा होइन, सहकारी र उहाँ
यो अब अदालतले चाहिँ यो प्रक्रिया अगाडि बढाऊ भनेपछि अदालती प्रक्रिया बुझेको छु मैले। यो बढ्ता हो हल्ला गर्न जरुरी लाग्दैन।
उहाँको नागरिकता चाहिँ झुटो नागरिकता भयो, कृत्य नागरिकता भयो। नागरिकता दिने मान्छेको पनि नाम छैन, दिनेको सही हुन्छ त्यो पनि छैन।
इन्टेलेक्चुअलहरूलाई प्रयोग गरेर मिडिया हाउस बनाएर त्यसबाट आर्जित गरेर सुख शैल मोज मस्तीसित बस्ने र राज्यमा पहुँच पुर्याउने।
यत्रो विषयमा मेरो नाममा गरिएको कर्जामा के के कागज पेश भएको रहेछ त? मेरो नागरिकता रहेछ कि मेरो निवेदन दिएको रहेछु कि मैले दिएको निवेदन भनेपछि न यत्रो विवादको विषयमा यकिन हुन समितिले के के गर्यो त? अनि मेरो खाताबाट कुन चेक काटेर मैले गोर्खा मिडियामा जम्मा गरेको हुँ? मेरो दस्तखत कुन कागजसँग मिलाएर चेकको भुक्तानी गरिएको थियो? त्यसको प्रतिलिपि हेरियो कि हेरिएन? किनभने ओहो कान्तिपुरलाई चलायो भने त मार्छ, ढालिदिन्छ, सिद्ध्याइदिन्छ। कैलाश सिरोया सिद्ध्याइदिन्छ, तपाईँलाई सिद्ध्याइदिन्छ, सिद्ध्याइदिन्छ कैलाश सिरोया। है चल्नुहुन्न कसैले। यो खाताबाट बिना चेक रकम सार्न सम्भव हुन्छ? यी कुरा नहेरी कसरी प्रतिवेदनमा कर्जा मैले दुरुपयोग गरेको आशयमा लेखियो? कैलाश सिरोया आउने हो कि रामेश्वर थापा आउने हो कि अमित ढकाल आउने हो कि शिव गाउँले आउने हो कि देश तपाईँले चलाउने होइन, तपाईँले आफ्नो मिडिया चलाउने हो। एथिक्स तपाईँहरूलाई पनि लाग्छ, मलाई मात्र एथिक्स लाग्दैन। अदालतलाई प्रभाव पार्न एउटै कुरा चारचोटि पाँचचोटि निरन्तर तपाईँले लेख्नु भएको छ।
नमस्ते। कालले छोड्ला तर कान्तिपुरले रवि लामिछानेलाई नछोड्ने भयो। हुँदा हुँदा राजकोट अस्पताल बनाउँदा पनि त्यो पनि सहयोगदाताहरूले ज्यानत्यान 10, 20, 50 सहयोग गरेर बनाएको पैसामा पनि कान्तिपुरले गिद्दे नजर लगाएरहेछ। गिद्दे नजर के लगाएछ भन्दा निकिता पौडेलको नाममा रवि लामिछानेले त्यो पैसा डिपोजिट गरे भनेर यो स्लिप सहित पोस्ट गरेरहेछ। अब कान्तिपुरले रवि लामिछानेलाई मसान घाटमा गए पनि छोड्दैन। अब रवि लामिछानेलाई किन यसरी पछाडि परिरहेको छ त कान्तिपुर भन्दा कैलाश सिरुवासँग रवि लामिछानेको निकै ठुलो दुश्मनाइ भइसक्यो। अब रवि लामिछानेको पछाडि कैलाश सिरुवा अर्थात् कान्तिपुरले जस्तो सुकै पनि हद पार गर्न सक्छ। हुन त यो समाचारको पछि तपाईँहरू सबैलाई मलाई लाग्छ जसले सत्यको पक्षमा उभिनुहुन्छ उहाँहरूलाई विश्वास लाग्दैन होला, तर केही झुटको खेती गरेर बदनाम गर्नेहरूलाई चाहिँ यो निकै मलजल मिलेको छ यो न्युजले। तपाईँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ कान्तिपुरले सरासर रवि लामिछानेलाई गरेको एउटा प्रहार हो, नयाँ शक्तिहरूप्रति गरेको एउटा प्रहार हो र दलाल माफिया गर्न नपाउँदा नयाँले आइसकेपछि त पुरानोलाई धम्काई धम्काई ब्ल्याकमेल गरी गरी खाएको जस्तो त हुँदैन। त्यसकारण कान्तिपुरले आफ्नो एरिया बनाउन चाहिँ खोजेको जस्तो देख्न सकिन्छ। तर तपाईँहरूलाई यो न्युज कतिको विश्वास लाग्यो या लागेन, यसको सत्य तथ्य कुराहरू रवि लामिछाने बाहिर आइसकेपछि पक्कै पनि हुनेछ। र मलाई लाग्छ रवि लामिछानेले कान्तिपुरलाई निकै ठुलो पनिसमेन्ट दिनुपर्छ जस्तो मलाई लाग्छ। कान्तिपुर जस्ता चाहिँ पित पत्रकारिता गर्ने मिडियाहरूप्रति तपाईँहरूको विश्वास, हाम्रो विश्वास पक्कै पनि यस्ता खालका गतिविधि हुँदैन, यस्तो गर्नु पनि हुँदैन, विश्वास गर्नु पनि हुँदैन। यस्ताले जे पनि छापिदिन्छन्, आज छापिदिन्छन्, भोलि चाहिँ यो मिस्टेक भयो भनेर भन्न पनि बेर लाउँदैनन्। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैजनाले यो भिडियो सक्दो सेयर गरिदिनु होला। नमस्ते, जय नेपाल।